Welcome to my new vlog है त। ल आज चाहिँ फेरि म अफिसमा छु। अब अफिसबाट चाहिँ निस्किँदैछु। मेरो साथी पनि छ, अमृत तल आऊ ल। म चाहिँ निस्किँदैछु अब यहाँबाट। मेरो साथी आइरहेछ, साथीसँग बिराटनगर जाने।
के होला तर मोबाइलको फाइदा उठाउनु होइन, दामी छ हौ। अनि खोइ सोल्टीहरू हो, त्यति होइन कि होइन,
हो ल्याङ गर्ने सोल्टीहरू भनेर म भ्लग बनाएको हौ।
मार्केटमा ल्याङ गर्दैन होइन, ओभर भयो कि हो।
म भ्लग बनाएको क्या सोल्टी
होइन, म आइरहेको छ।
मकै। ल हामी चाहिँ यहाँ साथीसँग फेरि बिराटनगरतिर लाग्यो। जाम छ यार, यस्तो छ बाटो चाहिँ। अब हामी चाहिँ यहाँ तेल हाल्न लागेको, बिराटनगर पुग्न लाग्यो। बिचमा तेल सकिएर तेल चाहिँ हाल्नुपर्ने। 165 घटेको रहेछ नि अलिक तेलको भाउ। ल फाइनली यहाँ जिल्ला प्रशासन कार्यालय बिराटनगर पनि आइपुग्यो। यहाँ चाहिँ पार्किङको अवस्था चाहिँ एकदम गाह्रो रहेछ। मेरो साथीले पार्किङै भेटाएको छैन। कहाँ लाने? ए ल, यहाँ पार्किङै नपाएर यहाँ गाह्रो भइरहेको। जिल्ला प्रशासन कार्यालय। मेरो चाहिँ साथी विदेश जाने भयो अनि यहाँ चाहिँ पासपोर्ट बनाउन आएको। अनि साथीको चाहिँ फर्म भरिसक्यो, अब के गर्नु होइन, यस्तै हो नि, नेपालमा केही छैन। दुःख पनि लागिरहेको छ पासपोर्ट बनाउन आउँदाखेरि, अब के गर्ने यस्तै छ। अहिले चाहिँ यहाँ अनलाइन फर्मसर्म भरेर अब सकिन लाग्यो। अब हामी एकछिनमा जान्छौँ। अहिले चाहिँ यहाँ देख्दै हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय। ल अब चाहिँ गाइज हामी चाहिँ यहाँनिर अहिले यस्तो खेतको बिचमा आएको छौँ, मेरो साथी र म। आज भ्लग बनाउने भनेर मैले स्टार्ट चाहिँ गरेँ सुरुमै, तर बिराटनगरको गर्मी र कामले गर्दाखेरि, भिडभाडले गर्दाखेरि भ्लग चाहिँ बनाउन सकिएन।
यो चाहिँ कुन आँप हो?
अनि यहाँ मेरो साथीको खेतमा चाहिँ आँप खान आएको छु। आँप चाहिँ यहाँ पाकिरहेको छ यस्तो। यहाँ कटहर पनि छ, यसको तरकारी चाहिँ मिठो हुन्छ। यहाँ भोगटे कति फलेको छ नि आँप त, आमामा ठुल्ठुलो दानाहरू आँपै आँप छ कि पाएको छैन यो आँपहरू चाहिँ यस्तो। यहाँ पनि दिनु न साथीलाई। यो के भएको यसलाई चाहिँ शीतल गर्मी भयो कि मुन्टो लुकाएको छ? मुन्टो अड्केको त होइन नि? ओइ ए होइन, यस्तो के को नि त, ला अड्केको हो रहेछ।
अर्केको
ला
यस्तै म गोरु।
अड्केको त कसरी निक्लिन्छ अब यो? अलिक माथि, अझै माथि जानुपर्छ। ए नै अझै माथि। अमृत यहाँ सहयोग गर गर,
तपाईँहरूको हो?
हाम्रै हो।
अलिक त्यो घाँटी माथि गर्नुपर्छ, त्यसले माथिबाट चाहिँ तल झारेछ क्या। हो ल निस्क्यो। हट छेडेछ अनि कुन कुन अरे अमृत तिमीहरूको खेत चाहिँ कहाँ पर? नजाने त्यता, त्यही जाउँ न।
यो लाठीलाई भन्नुपर्छ के?
ल हामी चाहिँ यहाँ गाउँमा छिरेको छौँ। मैले चाहिँ अब आजको भ्लग चाहिँ त्यस्तै हो। बिराटनगरको चाहिँ मैले बनाउन सकिनँ किनभने म सिडिओ कार्यालय गएको थिएँ। यस्तो भिड, यस्तो भिड, र गर्मी पनि खप्न नसकेर त्यहाँ चाहिँ केही पनि भएन।
काँचो होइन, लिएर एक दुईवटा चाहिँ लिएर जानुपर्छ होला।
त्यसो गरेर अनि घरमा यसो साँधेर खाने चाहिँ हाम्रोमा छैन आँप चाहिँ।
तपाईँहरूको घरपेटीकोमा त छ। हजुर नमस्कार। भर्खर भर्खर
आज चाहिँ खेत खेत घुम्दैछौँ।
नक्सामा त यहाँसम्म
अहिले चाहिँ म यहाँ मेरो साथीको खेतमा आउँदैछु, खेतमा आएको छु, धान रोपी खाने खेत। यहाँ धेरै तल रहेछ। यो कुन ठाउँ हो? यो के भन्छ यो ठाउँलाई?
ग्रामताल
ग्रामथान। ए ग्रामथान भन्ने ठाउँमा बिराटनगरबाट अलिकति भित्र पर्छ।
यता त सर, यहाँ त छैन।
ल ठिक छ।
उसले त कुरै बुझ्दैन के भन्नु।
अहिले नगर, अब अहिले नगर, कुरो नबुझ्नेसँग कि यस्तो भने एकदम सेन्सिटिभ कुरा हो यो सिमानाको कुरा।
कुरो आएको छ कि
अलिकति आफ्नो डकुमेन्टहरू भएर अनि अलिक बुझ्नेसँग।
त्यो विदेशबाट आयो भने
किनभने यो अब विदेशबाट आएर त्यो अलिकति बार पनि लाउनु पर्ने छ, उनीहरूलाई त्यो मिचेर ओह्रोबाट लगाएको रहेछ कि।
यो चाहिँ कहिले जोत्नु भएको? उसले जोतेको होला होइन पर?
ल हामी चाहिँ अब
घाउ पो बनाउँछ, घाउ पो बनाउँछ त।
अर्ग्यानिक आँप, आहा, ल यस्तो आँप टिप्दैछौँ। यहाँ कहाँ राखौँ? यो त पाक्छ यार। आँप खाने, आँप खाने। अब यहाँ आँप घारीमै आएर आँप खानुको मजा चाहिँ फेरि बेग्लै छ। सट्टसँगले यो चाहिँ जग्गा कसको अरे अमृत?
तिनीहरूको माथिल्लो अस्कुलहरूको
त्यो ए यो चाहिँ कति एक कट्ठा छ? कतिको एक कट्ठा?
चोक त जाँदैन पो त यहाँ त।
यो चोप त डेन्जर लाग्छ मलाई पनि, डरै लाग्छ यार।
पोल छ नि राजा।
त्यही त भनेको त।
के हाम्रो होइन तिनीहरूको
है केही फरक पर्दैन छिमेकी। मलाई पनि दामी मनपर्छ क्या आँप यो साँधेर खान। आँप चाहिँ हामीले चाहिँ तल टिप्दैछौँ है गाइज। मैले त नभेट्ने नै रहेछु, मेरो हाइटले अलिक हाइटले साथ नदिने भयो मलाई। कत्रो कत्रो दाना छ माथि माथि त हुन्छ।
ल
ल ल आँप चाहिँ एक झोला टिप्यो।
कहिले खाएको छैन होला।
यो त के यो सब्जी हो र यो?
सब्जी खाने।
सब्जी सब्जी
यहाँ
पाके पाक्दैन।
पाक्दैन, यो तरकारी खान्छ,
होइन, त्यो साग खाने तरकारी हुन्छ।
तरकारी खान्छ यसमा नि तेल दिनुपर्छ थुप्रै भुट्न बेलामा।
ए गुटी, यो चाहिँ सब्जी।
भुट्नुपर्छ नि मिठो।
ए
भुट्नुपर्छ।
यो पाक्दैन ठुलो भएपछि अनि टिपेर
यो चाहिँ नजानेको चिज रहेछ हामीले, यसको सब्जी खाना हुने रहेछ।
के पिरारो
सब्जी
सब्जी खान्छ।
भन्छ भाइ, पिरारो।
ए नाम चाहिँ के अरे यसको? पिडारो।
पिरारो।
पिरारो भन्छ यसको।
त्यसको सब्जी
ए
साग खान्छ रे, सब्जी खान्छ।
ए हम शान्ति बहन जी नहीं वो वहां बता
कस्तो हुन्छ मिठो हुन्छ।
खै कस्तो हुन्छ, अब खाएको छैन कहिले।
खेत बलारा। हाँ एकछिन गेली एक जान आम काँचेन आम देखि। चल बहन जी बैठो न।
यसपालि त गाह्रो पो रहेछ है, पानी परेको
पानी त आउँछ कि नल खुल्यो भने त पानी आउँछ कि।
नहीं बैठा था हमर
त्यो नर्को यताको
यता त्यो हर्केले भर्खर हिजो
हमरा उ नहीं छै कर ले।
यो चाहिँ सबै खेत है गाइस।
नर्कै
ल अब चाहिँ यहाँ आँप पनि मैले एक झोला टिपेँ, घर लगेर अचार खानुपर्छ यसलाई।
एकचोटि काटी
अब चाहिँ ल आँप पनि एक झोला टिप्यो, अब चाहिँ लाग्नुपर्छ। अब चाहिँ यहाँबाट ठ्याक्कै विराट चोक पुग्न अब त कति 10-12 किलोमिटर छ, 12 किलोमिटर यहाँबाट लाग्ने। एकदम गर्मी छ। यो आँप चाहिँ कसरी बोक्ने यार, गाह्रो भयो। गरमले त मारेको त हो नि।
पाटको बोरा दिएको छैनौ,
पाट त मलाई थाहा थियो त।
त्यसकै बोटो यो पातले हुन्छ, पातले चाहिँ बोरा बनाइन्छ क्या फेरि।
ए के हो के हो? अनि यसको सब्जी नि खानुहुन्छ?
अँ, खान्छ त यो सब्जी।
त्यो बोरा भनेको नि।
ल मैले चाहिँ पहिलोचोटि यो थाहा थिएन नि त, थाहा थिएन क्या यसको, मैले खाएको पनि छुइनँ कि, त्यही भएर नयाँ कुरा टेस्ट गर्नुपर्छ। घरिलाई त शीतल आउँदैछ।
मिठो गर्छ खाना।
कस्तो गर्मी भयो?
ए त्यो मलाई त्यो मन पर्दैन हजुर।
Tell me about yourself.
म त पढाउने, बोर्डिङ पढाउँछु।
बढीमा।
टिचर हुनुहुन्छ, शिक्षक उहाँ।
आज छुट्टी मागेर हिँडेको आन्टी।
ल हामी चाहिँ अब यहाँबाट पनि लाग्यो अब। ल गाइज, अहिले चाहिँ यहाँ विराट चोक आइपुगेर यहाँ चट्ट नास्ता खान लाग्दैछौँ। नास्ताको अवस्था चाहिँ यहाँ यस्तो छ, चट्टसँगले खाने अनि जाने। भ्लग चाहिँ यस्तै यस्तै भयो है, गाउँघरतिरको यो रमाइलो भयो। बिराटनगरतिर चाहिँ खासै भ्लग बनाइएन, काम पनि एकदम त्यो भिडभाडले गर्दाखेरि, गर्मीले गर्दाखेरि। अनि यस्तै भयो आजको भिडियो। फेरि नेक्स्ट भिडियोमा भेटौँला। अब यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। यो चाहिँ एउटा छोटो मिठो अचानक बनाएको भिडियो थियो, त्यो पनि हेरिदिनु होला है, सबैजनाले प्रतिक्रिया दिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। अब नेक्स्ट भिडियोमा भेटिन्छ, त्यतिन्जेलसम्मको लागि चाहिँ बाई। अब यहाँ नास्ता खाएर अनि घरतिर लाग्ने। Okay guys.